नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाएको थियो। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने मिति पनि सार्वजनिक गर्यो, जसमा चाहिँ यो कम्पनीले भनेको अहिले पहिलो चरणमा आइपिओ निष्कासन गरिरहेको हो। यो चाहिँ सर्वसाधारणले चाहिँ यसमा अप्लाई गर्न पाउँदैनन् होइन, सर्वसाधारणले यसमा चाहिँ अप्लाई गर्न मिल्ने चाहिँ होइन। यो भनेको चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि मात्र आइपिओले निष्कासन गर्दैछ होइन। अब यो कम्पनीले चाहिँ टोटल निष्कासन अनुमति पाएको भने 52,32,54,800 किता यसले निष्कासन अनुमति पाएको थियो होइन। अब जसमध्येमा यसले चाहिँ 10%ले हुन भने 2,61,627 किता भनेको उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको निमित्त चाहिँ निष्कासन गर्दैछ होइन। अब उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा भनिसके पछाडि चितवन जिल्ला रत्ननगर नगरपालिका सम्पूर्ण वडाहरू भने 2,61,627 किता चाहिँ यसले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई यसले निष्कासन गर्नेछ होइन, छुट्यायो भनौँ है। अब त्यसै गरेर यो कम्पनीले चाहिँ 4,97,092 किता भनेको चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गर्ने नेपालीहरूको लागि निष्कासन गर्दैछ। र त्यसै गरेर यो कम्पनीले चाहिँ 1,49,127 किता भनेको चाहिँ आफ्ना कम्पनी कर्मचारीलाई छुट्याउनेछ है। कम्पनी कर्मचारी 3%ले हुन आउने 1,49,127 किता कम्पनी कर्मचारीलाई र 2,48,546 किता भनेको कम्पनीले चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको 40,76,156 किता भने जेनरल पब्लिकको लागि यो कम्पनीले चाहिँ छुट्याउनेछ, अर्थात् जेनरल पब्लिकको लागि चाहिँ निष्कासन गराउनेछ यो कम्पनीले। अब यो कम्पनीको नेटवर्थ चाहिँ एकदमै राम्रो छ है। नेटवर्थ सम्बन्धी विवरण हेर्ने पनि एकदमै चाख लाग्दो देखिन्छ होइन। अब यसको चाहिँ प्रति सेयर आम्दानी चाहिँ एकदमै राम्रो देखिएको छ। अहिले वास्तविक 5 रुपियाँ 35 पैसा कम्पनीको चाहिँ इपिएसै देखिन्छ होइन। अब प्रति सेयर नेटवर्थ भने 106 रुपियाँ 61 पैसा कम्पनीको चाहिँ अहिले नेटवर्थ छ होइन। अब यो कम्पनीको सञ्चित नाफा हेर्ने हो भने अरू धेरै कम्पनी यो यसको पनि 78सम्म त माइनसमै थियो नि होइन, 79मा प्लसमा आयो। अब अहिले वास्तविक यसको विवरण अनुसार यसको चाहिँ 5 करोड 18 लाख कम्पनीको चाहिँ सञ्चित नाफामै छ आइपिओ निष्कासन गर्दाखेरि पनि। आइपिओ निष्कासन गरिसके पछाडि त झम्मै झन् बढेर यसको चाहिँ अपरिष्कृतमै यहाँ 12 छ होइन। अब नेटवर्थ चाहिँ 115 पुग्छ र इपिएस यसको 8 रुपियाँ पुग्नेछ। अब यो आइपिओ निष्कासन 82-83 हो नि त आर्थिक वर्ष, यो आइपिओ निष्कासन गरेपछि 9 रुपियाँ 21 पैसा पुग्ने देखिन्छ। अब प्रति सेयर नेटवर्थ पनि 117 रुपियाँ र यसको चाहिँ सञ्चित नाफा भनेको 22 करोड 83 लाख देखिन्छ यहाँ है। अब त्यसै गरेर प्रक्षेपित 83-84मा यसको सञ्चित नाफा भनेको 36 करोड पुग्छ। 84-85मा यो कम्पनीको 53 करोड पुग्छ अनि सञ्चित नाफा यसरी बढेर जान्छ भने यसको भविष्यमा चाहिँ एकदमै राम्रो देखिन्छ होइन। नेटवर्थ पनि यसको हेर्ने हो भने नेटवर्थ पनि 141 छ, 127, 117 यसरी बढ्दै गएको, 17, 27, 41। अब इपिएस पनि 9, 10, 13 भनेर यसरी चाहिँ बढ्दै गएको छ है। यो कम्पनी एकदमै राम्रो छ भविष्यको लागि हेर्ने हो भने। अब यो कम्पनीलाई रेटिङ पनि राम्रो दिएको छ। यो कोरियन प्रविधिका घरहरू त्यस्ता जस्ताहरू बनाउने कम्पनी हो होइन, कोरियन कम्पनी सहायक कम्पनी हो यो एसवाई नेपाल प्यानल लिमिटेड भनेको। भविष्यमा यसको बजार सम्भावना एकदमै राम्रो देखिन्छ। अब यसको रेटिङको कुरा गर्ने हो भने रेटिङ पनि यसको राम्रो छ। इन्क्रा नेपालले चाहिँ यो कम्पनीलाई इन्क्रा एनपी स्योर रेटिङ चाहिँ डबल बी माइनस प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता भनेको मध्यम जोखिम रहेको होइन, जोखिमै नभए त होइन कि मध्यम किसिमको जोखिम रहेको भन्ने चाहिँ जनाउने देखिन्छ यहाँ चाहिँ। अब पुँजीको उपयोगमा पनि राम्रै छ है। यो चाहिँ एसवाई युपिभिसी प्रोफाइल प्रणालीमा चाहिँ सेयरमा लगानी भनेको चाहिँ 39 करोड यहाँ लगानी गरेको देखिन्छ। अनि एसवाई प्यानल नेपाल लिमिटेडको चालु पुँजीमा चाहिँ 13 करोड 32 लाख 54,800 यहाँ लगानी गरेको देखिन्छ। टोटल 52 करोड 32 लाख 54,800 भनेको यसको चाहिँ आइपिओ निष्कासनबाट खर्च हुने पैसा चाहिँ यहाँ लगानी हुनेछ होइन। उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ निष्कासन हुने सेयर सम्बन्धमा चाहिँ अब यहाँ के भनेको छ भने 5 महिना 21 गते आह्वान पत्र प्रकाशित गरी मिति 2082 5 महिना 29 गतेबाट सेयर निष्कासन तथा बिक्री खुला गर्ने भनिएकोमा नेपालमा भएको विषम परिस्थितिको कारणले गर्दा निष्कासन तथा बिक्री खुला भनेको 2082 6 महिना 7 गतेदेखि उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ निष्कासन तथा बिक्री खुला गर्न लागेको व्यवहार सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध गर्दछौँ भनेर यहाँ भनेको छ होइन। अब 6 महिना 7 गते अर्थात् असोज 7 गतेदेखि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो त उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ यसमा चाहिँ अप्लाई गर्न पाउनेछ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला।
च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।